हेलो साथीहरू, नमस्कार। Welcome back to Mansa Karki Basnet YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो छोरा आयो साथीहरू। सो साथीहरू, आज रहेको छ माघे सौराती। हजुरहरू सबैजनालाई माघे सौरातीको धेरै धेरै शुभकामना। हजुरहरूले चाहिँ के कस्तो गरेर माघे सौराती मनाउनुहुन्छ? हामीले चाहिँ खासै त्यस्तो स्पेसल चाहिँ केही पनि हुँदैन, नर्मली नै हो। अनि म चाहिँ अघि नै उठेर नुहाएर, आज कोहीसँग नबोलिकन नुहाउने भन्छन् नि त, अनि मैले चाहिँ अघि नै उठेर नुहाएर पूजा गरेर टिकी लाएर मैले मेरो छोरालाई पनि टिकी लगाइदिइसकेँ। हेलो साथीहरू भनिदिनु न। नक्कल पार्दैछिन् मेरो छोरो चाहिँ। यस्तो छ साथीहरू, हेरौँ के कस्तो हुन्छ आज माघे सङ्क्रान्ति। टिकी लायो हो साथीहरू नि। आज चाहिँ मैले बिहान उठेर चाहिँ के के रेडी गरेको छु भन्दाखेरि चाहिँ यहाँनिर छ सेतो लड्डु, ए सरी, सेतो लड्डु नै भन्छ होइन, सेतो तिलको लड्डु, अनि यो कालो तिलको लड्डु, अनि चाकु, अनि यो चाहिँ रहेको छ काँचो तरुल। आज चाहिँ केही पनि नखाइकन तरुल खानुपर्छ भन्छन् नि त, त्यही भएर मैले यो काँचो अलिकति काटेर राखिदिएको छु। अनि यहाँनिर चाहिँ पाकेको तरुल छ। यस्तो गरेर रेडी गरिसकेको छु। अब चाहिँ मम्मीहरू अनि नानीहरू, बुढो सबैजना उठ्नुहुन्छ अनि उठेर टक्क लाएर तरुल सरुल खानुहुन्छ। मैले चाहिँ खाइसकेर मेरो चाहिँ चिया खाने टाइम भइसकेको छ। How how how, मेरो छोरोले यत्रो लड्डु बोकेर यस्तो छ। साथीहरू, म चाहिँ अब खाना बनाउन लागेको किचनमा। यहाँनिर आलु उसिन्दैछु, यता दाल रेडी भयो। अनि यो चाहिँ बेथेको साग हो कि मैले हिजो ल्याएर यसरी सफा गरेर राखेको थिएँ। यसलाई चाहिँ बोइल गरेर राखिदिनु पऱ्यो भनेर। यो चाहिँ अचार बनाउनलाई एकदमै मिठो हुन्छ नि त, त्यही भएर यस्तो गरेर म बेथेको सागको अचार खाने माघे नखाने मैले यहाँ बनाउन लागेको अब चाहिँ खानामा। यो चाहिँ मैले बेथे बोइल गरेको थिएँ नि त, बाफै बाफ भयो। यसलाई चाहिँ धेरै बोइल उमाल्यो भने फेरि लटक्क हुन्छ अनि कस्तो तातो भएको। साथीहरू, मैले चाहिँ अचारमा के के बनाउँदैछु भनेर हजुरहरूलाई चाहिँ यो चाहिँ मैले भर्खर रेडी मात्रै गरेको छु, बनाउन सुरुवात मात्र गर्न लागेको छु कि, अनि त्यही पनि हजुरहरूलाई देखाइदिउँ है के के बन्दैछ भनेर। यहाँनिर चाहिँ मैले यो आलुलाई पनि तासेर काटिसकेको छु। यो चाहिँ आलु र बेथेको साग र आलुको अचार बन्दैछ। अनि यहाँनिर चाहिँ यो च्याउलाई चाहिँ मैले तातो पानीमा भिजाएर राखेको छु। साथमा यहाँ मस्यौरा छ। मस्यौरा र च्याउ सान्नुपर्छ, यस्तो टेस्टी हुन्छ कि साथीहरू। च्याउ र मस्यौराको म छोइला बनाउँदैछु, दामी हुन्छ, म अहिले देखाउँछु। अनि त्यसपछिबाट चाहिँ बेथेको सागको अचार बनाउँदैछु। अनि अरू त नर्मली हामीले चाहिँ हेरौँ अब के के भन्छ है त, अरू पनि बन्दैछ साथीहरू, अब के के भन्छ। अब चाहिँ मैले स्टार्ट गरेकै खाना बनाउनुको लागि नि, अघि नै त गर्नु त गरेको थिएँ, तर कस्तो के गर्ने के गर्ने भइरहेको थियो। अब चाहिँ एकदमै रेडी, टाइम पनि भइसक्यो नि त बनाउनुलाई। मैले चाहिँ साथीहरू अचारहरू बनाइसकेँ। अब चाहिँ के बाँकी भन्दाखेरि मासु। आज चाहिँ स्पेसल खानुपर्ने चाहिँ बँदेलको मासु हो, तर त्यो अब ओरिजिनल मिक्स मासु भए पनि बँदेलको मासु चाहिँ पाइएन, त्यही भएर हामीले बँदेल चाहिँ ल्याएनौँ, हामीले चाहिँ लिएर आएको छौँ। यहाँनिर छ खसीको मासु, यहाँनिर यो चाहिँ अब म यहाँनिर यसलाई चाहिँ खसीको मासु ल्याएको छ यो हाम्रो लागि। फेरि बच्चाहरूले चाहिँ खसीको मासु खाँदैन नि त, त्यही भएर यो चाहिँ नानीहरूको लागि चिकन लिएर आएको छु। अब टक्क लाएर यो चिकनलाई चाहिँ फेरि के अरे फ्राई गर्ने हो, रोस्ट बनाइदिने नानीहरूलाई। अनि यो चाहिँ हाम्रो लागि बनाउने ग्रेभी। अब चाहिँ साथीहरू म मासुमा लागेँ। यता चाहिँ अरू मैले चाहिँ यो चाहिँ रेडी गरिसकेको छु, दाल अचार सचार चाहिँ टक्क लाएर मैले बनाइसकेको छु साथीहरू। अब चाहिँ फेरि मैले यतातिर यहाँनिर चाहिँ मैले यो चिकन अब मोल्नको लागि रेडी गरेको, अनि मटन चाहिँ यस्तो गरेर बसालिदिएको छु कि। हामीले चाहिँ जहिले पनि यो मसलाको लागि जिरा अनि त्यसपछिबाट यो अलैँचीहरू के के राखेर जहिले पनि यसरी आफूले नै कुटेर बनाउँछौँ, अनि स्वाद कस्तो मिठो आउँछ। अनि मलाई हेल्प गर्न आउनुभएको छ मेरो बुढो, बुढोले चाहिँ मसला कुटिदिँदै हुनुहुन्छ। म चाहिँ यतातिर बनाउँदैछु, अनि बुढोले चाहिँ आएर टक्क लाएर यसरी मसला कुटेर मलाई हेल्प गरिदिँदै हुनुहुन्छ। आयो, तर यस्तो गरेर मसला बनाउँदाखेरि चाहिँ स्वाद एकदम मिठो आउँछ साथीहरू, टेस्टी हुन्छ नि त, त्यही भएर त्यसरी बनाइदिएको।
साँच्ची लान्छु हो, लाने हो, रानी साहब लान्छ हो।
आइएनसी बस्नेत, आज के हो भन त?
टिका लाउने दिन हो भन्छ, टिका लाउने दिन हो भन्छ। साथीहरू, अहिले चाहिँ मैले खानाहरू बनाइसकेको छु, सबै चाहिँ बनिसकेको छैन। अब लास्ट एउटा यहाँनिर चाहिँ यो चिकन म फ्राई गर्दैछु। यो चाहिँ नानीहरूलाई कि त खाना खाँदै अनि त्यसपछि एउटा दिने भनेर चिकन चाहिँ यहाँनिर छ, चिकन चाहिँ फ्राई हुँदैछ। उनीहरूलाई तातो तातै दिने, बच्चाहरूलाई तातो तातो मिठो हुन्छ नि त, त्यही भएर तातो तातो बनाउँदैछु। अनि यहाँनिर हेर्नु होला साथी, मटन ग्रेभी यस्तो दामी बनाइदिएको छु मैले, हेर्नु न, ठुलो ठुलो मटन यस्तो भएको छ है। के के बनाऊ भनेर देखाएको साथीहरू तपाईँहरूलाई चाहिँ मैले। यो रहेको छ मटन ग्रेभी, साथै छ मैले यो मसरुम र च्याउ साँधेको, यो यस्तो भएको छ। अनि यो चाहिँ रहेको छ हाम्रो बेथे र आलुको साग, बेथे आलुको साग। अनि यहाँनिर रहेको छ खाउली आलु र हरियो केराउ यो चाहिँ। अनि त्यसपछि यहाँनिर रहेको छ यो मिक्स दाल, मैले मिक्स दाल बनाएको। अनि यहाँनिर त खाना भइहाल्यो साथीहरू। यहाँनिर हेर्नुहोस्, मैले यस्तो टक्क लाएर मिलाएर राखेको छु। अनि सबै पाकिसक्यो, अब चाहिँ खाना खान सुरु गर्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ चिकन टारिदिँदैछु। अनि खाना खाने, खाना सक्ने भट्टाभट्टी भइरहेछ। मेरो नानी छ नि यहाँ, यहाँ बसेर खाना खाँदैछिन् दिदीसँग। बन्दैछ खाँदै। साथीहरू, मैले चाहिँ यहाँनिर अचार मासुहरू लिएको छु कि पहिला यो अचार मासु अलिअलि खाने अनि मात्रै खाना खाने भनेर। हेरौँ कस्तो भयो टेस्ट। दामी भएछ।
त्यति दिदीले यो अचार हेर्नु, तिमीलाई मनपर्ने अचार यो बहिनीले बनाएको, के गर्नु र मलाई कस्तो मनपर्ने अचार बनाइछ भन्दै उ गर्छ।
साथीहरू, म चाहिँ खानासाना खाई ओरी मासु र भात एक थाल खाएर भक्क भक्क दुई निन्द्रा सुतेर उठेर यहाँनिर यहाँ हेर्नुहोस्, सेलरोटी खानलाई पिठो रेडी गर्दैछु। अब खासमा यो रोटी हिजो हालेर आज खानुपर्ने हो साथीहरू। अब जतिखेर खान मन लाग्छ त्यतिखेर खाने भनेर मैले चाहिँ यहाँ ताई पनि बसालिसकेँ। अब चाहिँ you know सेलरोटी, म सेलरोटी हाल्दैछु। आयो, सेलरोटी कस्तो हुन्छ भने चाहिँ थाहा छैन, पिठो चाहिँ दामी नै भएको छ, ठिक छ। साथीहरू, रोटी हेर्नु है, यहाँ मैले फेरि यस्तो राम्रो रोटी हाल्छु कि कुरा गरेर साध्य नै छैन। मेरो सेलरोटी हेर्नु है, ताईभन्दा पनि अलिकति सानो भएछ, अलिक ठुलो, ताईभन्दा ठुलो हालिदिनु भनेको। यहाँ हेर्नु, यहाँ सेलरोटी खाने हो कि साथीहरू, राम्रो होइन, खाएपछि पेटमा जान्छ, राम्रो नराम्रो देखिन्न, पेट अघाउनु पर्छ, मुख मिठाउने हो, टक्क सकियो। म त फेरि त्यस्तो खतरा खतरा रोटी हाल्दैन, तर कस्तो लास्ट ठुलो भएछ हौ यो रोटी त। यहाँ हेर्नु साथीहरू, रोटी अहिलेको चाहिँ साह्रै ठुलो भएको थियो, अब सानो सानो हुँदै रोटीको लेभल मिल्दै आउँदैछ कि। यहाँनिर पनि यति भयो, यस्तो भयो। यो चाहिँ यहाँ हेर्नु न, यस्तो छ कि रोटी। यो चाहिँ मैले घरमै खानुको लागि नि, यो हिजो अस्ति हाल्नुपर्ने, हिजो अस्ति जाँगर लागेन, अहिले खाउँ खाउँ लागिहाल्यो अनि बनाइदिएको क्या। त्यस्तो स्पेसल खाइ केही पनि होइन। अघि सुरु सुरुको रोटी त यस्तो, अहिलेको रोटी चाहिँ अलिक सानो सानो भयो कि साथी। अहिलेको रोटी त my God, ताईभन्दा पनि ठुलो न ठुलो बनाइछु कि। अहिलेको रोटी त ठिक ठिकै हुँदै आउँदैछ। साथीहरू, अघिको खसीको मासु र ब्रोइलर कुखुरा सकेर हेर्नु न, यहाँ फेरि लोकल भाले यहाँ मेरो त ग्यासमा म त बनाउँदै पो छु त हौ, म त के के गरिसकेँ गरिसकेँ यहाँ। ल है, लोकल भाले स्पेसल छ, आउनु होला टक्क लाएर। आज चाहिँ धेरैवटा आइटम भयो क्या, आइटम धेरैवटा भन्दा नि यो भाले खानै पर्ने थियो, त्यही भएर यहाँ आफूले। ल साथीहरू, मैले त भाले काटकुट प्याक ठिक बनाएर हेर्नु न यहाँ अनि कि त यस्तो अन्डा पो हुने रहेछ भालेमा। हेर्नु। यहाँनिर ठक्क लोकल। लु, बन्दैछ अब चाहिँ लोकल भालेको सुप खाने हो, सुप अहिले पछि बन्दैछ। त्यता किचनमा चाहिँ लोकल भाले पाक्दैछ, यता चाहिँ हाम्रो लोकल साग काट्दै हुनुहुन्छ। श्रीमानले चाहिँ टक्क लाएर यहाँनिर साग काटेर हेल्प गरिदिँदै हुनुहुन्छ। अघि बिहान मसला के भन्छ अरे कुटिदिनु भएको थियो, अहिले साग काटिदिँदै हुनुहुन्छ। कस्तो फिल भइरहेको? हेलो सरजी।
रमाइलो भएछ घर बसेर परिवारसँग बस्दाखेरि।
देख्नुभयो?
ह्याप्पी सङ्क्रान्ति सबैजनालाई।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई भन्दै हुनुहुन्छ। साथीहरू, अघिको मासु चाहिँ मेरो यस्तो बनाइसकेको छु मैले। यो चाहिँ सुप भएको हो कि। अनि यहाँनिर चाहिँ फ्राई निकालिदिएको छु। यहाँ तल रायोको साग छ। अब चाहिँ हाम्रो बेलुकाको खाना अलमोस्ट पाकेर रेडी भइसक्यो। अब खानुपर्छ साथीहरू। अनि माघे सङ्क्रान्तिलाई बाई बाई गर्नुपर्छ। आऊ, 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 यहाँ हेर्नु नि यहाँ। आऊ, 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 बाई गरिदेऊ नि त ल।